चाहिँ हामीहरूले त्यो कति बजेटको कति बराबरीको काम गरेछौँ भन्दाखेरि त 17 लाख प्लसको हामीले काम सकेछौँ।
17 लाखको प्लसको काम कतिमा सिद्ध्याउनु भयो, सम्पन्न भयो?
17 लाख कतिमा सकियो भन्दाखेरि त तपाईँको चाहिँ नि 7 लाखमा सकियो।
7 लाखमा।
9 लाखभन्दा बेसीको त हामीले जनसमदान गरेर त्यो ढुङ्गाहरू कलेक्सन गरेर ढुङ्गा लगाएछौँ। धरानमा होला 40-60% एउटा कन्सेप्ट थियो यहाँनिर, हेर्नुहोस्, सुन्नुभएको छ तपाईँले?
सुनेको छ, सुने थाहा छ नि त्यो त।
40 र 60% भनेको चाहिँ 40% जनसहभागिता अनि 60% नगरपालिकाको भनेर अनि 1 करोडको बजेट बनाउने अनि तपाईँको एउटा समिति बनाउने अनि समिति बनाएर 60 लाखमा काम सकाउने 40 लाख हाम पार्ने खालको त्यो प्रपञ्च थियो पहिलाको समयमा।
जनताको जनसहभागिता
त्यतिकै त्यो खडा भएको एउटा इँटा आफै फुर्र आएर के अरे त्यो टिभीमा देखाए जस्तो जादु जस्तो होइन, त्यो उसले बनाएर ठ्याक्क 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 आएर जोडेर त बनेको होइन। जनताको सहभागिता पनि भयो नि त, एआईद्वारा बनाए जस्तो त होइन।
एआईद्वारा।
आरोप लागेको छ भने जनश्रमदान भन्ने अनि पैसा निकासा गर्नु लाउने, यो पनि श्रमदान हो त, यो त खाने मेलो पो भनिराखेको छ क्या। हामीले के भनिरहेका छौँ भने हरेक घरका श्रमदाताज्यूहरूले आफ्नो समय दियो, श्रम गर्यो, पसिना बगायो, आफ्ना जीवनका अमूल्य समयलाई राष्ट्रप्रति समर्पित गरेर काम गर्यो। अब उसले जाली तार त ल्याउन सक्दैन नि त हौ। करोडको क्षति भयो भने हामीले त भने 6-7 लाखमा सक्छौँ भने त 6-7 लाखमा बचाउनु परेन। 7 करोडको तपाईँको चाहिँ नि अहिलेको इस्टिमेट लागत इस्टिमेट हेर्ने हो भने अहिले 7 करोड होला यो अहिले तपाईँको 5 नम्बर र 4 नम्बर के अरे 15 नम्बर जोड्ने पुल। अनि त्यो पुल चाहिँ भत्केपछि त्यहाँबाट सबै तपाईँको देउरालीवासी उता सबैतिर भल पसेर गइसकेपछि उहाँहरूको सबै क्षति पुऱ्याइसकेपछि चाहिँ अनि हामीले त्यो बनाउने हो कि पहिला बनाउने हो त भन्दा।
दर्शकवृन्द, धरानमा भएको जुन विकास सम्बन्धी अथवा पुलको बार चेकबारको लागि भएको विवादित विषयवस्तुमा हामी निरन्तर कुराकानी गरिरहेका छौँ, यहाँलाई अपडेट गरिरहेका छौँ। यसर्थ लामो भूमिका नगरिकन आज हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङ, चित परिचित हुनुहुन्छ, उहाँले आफै पनि होइन सम्प्रेषण गरिरहनु भएको छ। स्वागत छ समीरजी यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ? के भइरहेको छ तपाईँले गरेको काम?
एकदम सन्चै छ।
तपाईँ वडा नम्बर 16 को विकासको परियोजनामा तपाईँ सचिव बस्दिनु भनेर ठुलो विरोध आइरहेको छ तपाईँको, किन?
त्यो आउनु स्वाभाविक कुरा हो। त्यो बहुभाषिक पाठशाला होइन, यहाँ भएका सम्पूर्ण जात जातिहरूको भाषा उत्थानको लागि एउटा पर्खाल गर्ल्याममै ढलेका छन्। ढलेर तपाईँको चाहिँ नि अब त्यो प्रवेश भएर चाहिँ त्यो हाम्रो गोलो जुन अहिले भाइरल छ, सिसाको घर भन्छौँ हामीले, सबै भाषाहरू पढाइ हुने ठाउँ होइन, त्यो चाहिँ तपाईँको तहस नहस पार्ने स्थिति आइसकेको थियो। हेर्नुहोस्, त्यहाँ गएर अहिले पनि हजुरहरूले रिपोर्टिङ गर्नुभयो भने तपाईँको यति ठुल्ठुलो योभन्दा माथि अग्लो अग्लो प्लम वालहरू तपाईँको गर्ल्याम गुर्लुम ढलाएर तल लगिसकिसकेपछि मेयर साहबले इमर्जेन्सी बेसमा त्यहाँनिर एउटा काम गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले त्यहीँका स्थानीयहरू साथमा लिएर हामी सबैजना मिलेर त्यो बहुभाषिक पाठशाला लगायत हाम्रो त्यहाँ मेयर पार्क पनि छ र त्यहाँका सुनौलो नौलो बस्तीका तपाईँको घर बाहर चाहिँ बगाउने स्थितिमा आइसकेपछि त्यहीँका स्थानीयहरू सबैलाई हार गुहार गर्दै हामीले एउटा चाहिँ नि सानो समिति बनाएका थियौँ। त्यो समिति बनाएर हामीले त्यहाँ काम तत्काल 3 दिनभित्रमा लगभग सकेर चाहिँ हामीले त्यो काम सकेका थियौँ।
काम पुरा गर्नुभयो, तर उहाँहरूको आरोप के छ भने नि, तपाईँहरू आफू आफू मिलेर वडाभन्दा बाहिरको मान्छे बसेर होइन समिति बनाएर मिलिजुली खाने खालको प्रपञ्च रचियो भन्ने खालको आरोप छ क्या।
त्यो एउटा तपाईँलाई म भन्छु, यो पहिलाको समयमा यहाँ सुन्नुहोस्, पहिलाको समयमा ठ्याक्कै तपाईँले भने जस्तै यस्तै हुन्थ्यो यहाँनिर।
आरोप त त्यही हो नि त, ठ्याक्कै हो कि होइन?
हेर्नुहोस् कस्तो गरिन्थ्यो भन्दाखेरि अब मैले तपाईँलाई एउटा प्रष्ट कुरा गर्नुपर्छ, धरानमा होला 40-60% एउटा कन्सेप्ट थियो यहाँनिर। हेर्नुहोस्, सुन्नुभएको छ तपाईँले?
सुनेको छ, सुने थाहा छ नि त्यो त।
40 र 60% भनेको चाहिँ 40% जनसहभागिता अनि 60% नगरपालिकाको भनेर अनि 1 करोडको बजेट बनाउने अनि तपाईँको एउटा समिति बनाउने अनि समिति बनाएर 60 लाखमा काम सकाउने 40 लाख हाम पार्ने खालको त्यो प्रपञ्च थियो पहिलाको समयमा।
जनताको जनसहभागिता
अब हामीले विशुद्ध रूपमा त्यो एउटा आपतकालीनको लागि भनेर एउटा हामीले सानो समिति बनाएर काम गऱ्यौँ, जसको तपाईँको चाहिँ नि के अरे काम गर्दाखेरि त्यहाँकै 16 नम्बरको वडाध्यक्षज्यू पनि आउनुभएको थियो, सदस्यज्यूहरू पनि आउनुभएको थियो, उपमेयर साहब पनि जानुभएको थियो, सबैजना जानुभएको थियो क्या। त्यो सबै कुराहरू काम सकियो। लास्टमा गएर के भयो त भन्दाखेरि चाहिँ हामीहरूले त्यो कति बजेटको कति बराबरीको काम गरेछौँ भन्दाखेरि त 17 लाख प्लसको हामीले काम सकेछौँ।
17 लाखको प्लसको काम कतिमा सिद्ध्याउनु भयो, सम्पन्न भयो?
17 लाख कतिमा सकियो भन्दाखेरि त तपाईँको चाहिँ नि 7 लाखमा सकियो।
7 लाखमा।
9 लाखभन्दा बेसीको त हामीले जनसमदान गरेर त्यो ढुङ्गाहरू कलेक्सन गरेर ढुङ्गा लगाएछौँ। अब त्यहाँ के भयो भन्दाखेरि तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, प्रोजेक्ट सकिँदाखेरि प्रोजेक्ट कतिमा सकियो भन्ने कुरा त आउनु पऱ्यो नि त। अब प्रोजेक्ट सकिँदाखेरि यो टेन्टेटिभ प्रोजेक्टको काम यति भयो, जस्तो यो वाल बन्यो, पर्खाल बन्यो, पर्खाल त बन्यो, तर यहाँ चाहिँ के आयो भन्दाखेरि सिमेन्ट, बालुवा, रड र इँटाले मात्रै बनेको हो भनेर भन्न मिल्छ?
मिल्दैन।
मिल्छ? मिल्दैन नि।
त्यहाँ जनशक्ति पनि हुन्छ, जनशक्ति
हो। अनि त्यतिकै त्यो खडा भएको एउटा इँटा आफै फुर्र आएर के अरे त्यो टिभीमा देखाए जस्तो जादु जस्तो होइन, त्यो उसले बनाएर ठ्याक्क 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 आएर जोडेर त बनेको होइन। जनताको सहभागिता पनि भयो नि त, एआईद्वारा बनाए जस्तो त होइन।
एआईद्वारा।
त्यस कारणले गर्दाखेरि जनताले खुद हाम्रा यी पाखुराहरू, यो हाम्रा हातहरूमा ठेउला उठिन्जेलसम्म होइन, हामीलाई त चोट पनि लागेको छ, अझै पनि निको पनि भएको छैन त्यहाँ ढुङ्गाले किच्याएर होइन। हामी त्यसो गरी गरी बनाएको त्यो संरचनालाई हामीले संरक्षण गरेको हो नि त। अब हामीले के गर्यौँ भन्दाखेरि अहिले म के भन्न चाहन्छु भने अहिले नाम किटान गर्दिनँ, उहाँहरूले कस्तो आरोप लगाएर छ भने जनश्रमदान भन्ने अनि पैसा निकासा गर्नु लाउने, यो पनि श्रमदान हो त, यो त खाने मेलो पो भनिराखेको रहेछ क्या। हामीले के भनिरहेका छौँ भने हरेक घरका श्रमदाताज्यूहरूले आफ्नो समय दियो, श्रम गर्यो, पसिना बगायो, आफ्ना जीवनका अमूल्य समयलाई राष्ट्रप्रति समर्पित गरेर काम गर्यो। अब उसले जाली तार त ल्याउन सक्दैन नि त हौ। करिबन 40,000 50,000को त्यो तपाईँको चाहिँ नि तार भन्छ, त्यो यो के अरे ऊ के अरे जोड्ने तार भन्छ होइन, अर्को जाली तपाईँको लगभग 6-7 6,50,000 समथिङ कतिको गरेको छ, गर्दा लगभग 7 लाख एभबको चाहिँ तपाईँको त्यो तार जाली खर्च भयो नि त। अब त्यो तार जालीलाई त हामीले के गर्नु पर्यो त भन्दाखेरि त जनताबाट हामीले कि विदेशमा भएको मान्छेहरूलाई जहिले हामीले चाहिँ भिख मागिबस्ने त होइन नि त, उहाँले कति गरोस् त। हामीलाई सबभन्दा आवश्यक पर्ने पानी जस्तो कुरा थियो, जनताले विदेश देश विदेशमा रहनुहुने सबैजनाले के अरे हामीले आह्वान गऱ्यौँ, उहाँले सहयोग गर्नुभयो त। अब त्यहाँभन्दा उता फेरि थप हामीले कसरी गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामीले त्यो पनि फेरि इमर्जेन्सी बेसमा कसले दिन्छ सहयोग? तत्काल अहिले कहिले चाहियो भन्दा कसैले दिन्छ त? दिँदैन नि त। हामीलाई त के हो त भन्दाखेरि ट्याम म बहुभाषिक पाठशाला लडाएँ है भनेर अनि लु हजुरहरूलाई अब हाम्रो त नगरको बजेट छैन, हजुरहरूले चाहिँ यसो हजुरहरूले चाहिँ सहयोग गरेर यो बहुभाषिक हाम्रो सांस्कृतिक कुरालाई संरक्षणको लागि भनेर त फेरि त्यो देखाएर भोट माग्ने के अरे भोट सरी भोट भनेपछि पैसा माग्ने बनाउने त होइन नि त। हामीले त भत्किनबाट बचाइहाल्थ्यौँ नि त्यसलाई त। भरे तपाईँको चाहिँ नि 1 करोडको क्षति भयो भने हामीले त भरे 6-7 लाखमा सक्छौँ भने त 6-7 लाखमा बचाउनु परेन। 7 करोडको तपाईँको चाहिँ नि अहिलेको इस्टिमेट लागत इस्टिमेट हेर्ने भने अहिले 7 करोड होला यो अहिले तपाईँको 5 नम्बर र 4 नम्बर के अरे 15 नम्बर जोड्ने पुल। अनि त्यो पुल चाहिँ भत्केपछि त्यहाँबाट सबै तपाईँको देउरालीवासी उता सबैतिर भल पसेर गइसकेपछि उहाँहरूको सबै क्षति पुऱ्याइसकेपछि चाहिँ अनि हामीले त्यो बनाउने हो कि पहिला बनाउने हो त भन्दा त पहिला हो नि त। हो, यस्तै कुरामा चाहिँ के हो त भन्दाखेरि अहिले लफडा परेका छन्। अनि अर्को कुरो तपाईँहरूलाई म प्रश्न के भन्छु भने भित्री कुरा पनि बताउनुपर्छ।
ल बताउनुहोस्, बताउनुहोस् जनतालाई।
अब त्यो भित्री कुरो के हो भन्दाखेरि अघि मेयर साहबले अलिकति त भन्नुभएको छ तपाईँहरूलाई, तर अघि तपाईँहरूले भिडियो लाउनु भएको छ भनेदेखि त्यो भिडियो प्रिभियस गएर उहाँहरूको भिडियो च्यानल गएर हेर्नु होला, मेयर साहबको पत्रकार सम्मेलन पनि। त्यहाँ के भएको छ भन्दा अहिले धरानमा बजेटिङको काम हुँदैछ, बजेट निर्माण काम हुँदैछ, बजेट सिलिङको कामहरू हुँदैछ। अब अहिले के भयो त भन्दाखेरि विपद व्यवस्थापन कोष जस्ता कुराहरूमा मेयर साहबहरूले बजेट मेयर साहबको उद्देश्य अनुसार आउने दिनमा पर्ने भइपरि आउने जनतालाई हामीले कसरी उद्धार गर्ने, कसरी उहाँहरूको संरक्षण गर्ने, उहाँहरूलाई कसरी हामीले तपाईँको चाहिँ नि क्षति न्यूनीकरण गराइदिने, जनताको जनधनलाई कसरी हामीले सुरक्षा गर्ने भनेर अलिकति बेसी कोष बाँधिराख्दाखेरि के हुन्छ र? त्यो गरिराख्यो भने त हाम्रो आउने दिनमा त धेरै काम हुन्छ। किनभने हामीले जनताको जनश्रमदानलाई हामीले आह्वान गऱ्यौँ भने त हामीले 1 करोड 45 लाखको हजुरहरूलाई आज बिन्ती छ, हजुरहरू यहाँनिर 1 करोड 45 लाखभन्दा बेसीको बाटो त हामीले त 53-54 लाखमा बनाउँदैछौँ भनेपछि तपाईँको 90-95 लाख यो अहिले नारायण चोकदेखि तपाईँको स्वस्तिका चोक खण्डलाई भनेपछि त हजुरहरूले त्यहाँ गएर रिपोर्टिङ गरेर हेर्नुहोस्, त्यहाँका स्थानीयहरूको तपाईँको चाहिँ रायलाई लिनुहोस्।
त्यो बाटो कुन हो? अवश्य।
त्यसो भइराख्दाखेरि के छ त भन्दाखेरि अब 6-7 महिना 8-10 महिना लाग्थ्यो होला उहाँहरूलाई निर्माण गर्नु। अब हामीले त 6 दिन 7 दिनभित्रमा त्यो काम सक्दैछौँ, करिबन 35देखि 40% काम सकिसक्यौँ हामीले। भनेपछि अब यही रफ्तारमा काम गर्दै जाने भने भोलि गएर चाहिँ अब जनताले कसरी चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ नि काम गर्ने होइन, कसरी हाम्रो भोट आउने, हाम्रो चाहिँ के रहन्छ त एजेन्डा भन्ने एक प्रकारको अहिलेका राजनीतिक दलहरूको पिरो, त्यसलाई चाहिँ असफल बनाउनु खोजिरहेको छ नि।
ए भनेपछि आपत्ति त्यहीँनिर हो।
आपत्ति त्यही हो, यो राजनीतिकरण गर्नु खोज्या हो।
भोलि भोट पाइँदैन, हाम्रो भोटरहरू सबै उता जान्छन् भन्ने हो, त्यति हो।
हो हो जान्छन्, हो त्यति हो, त्यति हो।
ल एउटा कुरा भनिदिनुहोस् जनतालाई, प्रश्न भनिदिनुहोस्, उनीहरूले जुन आरोप लगाइरहेको छ कि 16 नम्बरको विशेष गरी त्यो कामलाई त्यो तपाईँहरूले जुन बाँध बाँध्नु भएको छ त्यो कुरालाई लिएर चाहिँ बढी उहाँहरूले आपत्ति जनाएको छ देखिन्छ कि के छ उहाँहरूले भने जस्तो तपाईँ समीर तामाङ लालाची हो कि होइन?
हो हो
लालाची छ कि छैन?
पहिला नम्बर वानमा त तपाईँहरूलाई म के प्रश्न सुन्नु नि, तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, त्यहाँ गएर काहीँ एउटा मात्र पनि एक पैसा, एक रुपियाँ त के, एक पैसा 100 रुपियाँमा एक पैसा के अरे 100 पैसा हुन्छ नि एक रुपियाँमा, एक पैसा पनि समीर तामाङले तपाईँको उसको व्यक्तिगत र उसले स्वार्थमा त्यहाँनिर लगेको देख्नु भयो र भेट्नुभयो भने तपाईँहरूले कस्तो सजाय दिन चाहनुहुन्छ त्यो म तयारी छु।
नीतिगत रूपमा बिलिङ मिलाएर चाहिँ फाइदा खाने खालको हो कि होइन?
त्यहाँ मात्र के भएको छ भने ती जाली कतिमा इस्टिमेट भयो, कतिवटा जाली आयो होइन, त्यहाँ गएर गन्दा भइहाल्यो नि, कति 100 कतिवटा जाली लागेको छ, त्यो जाली एउटा जालीको मूल्य कति हो गएर सर्वत्र बजारमा बुझ्नु होला। अनि त्यो जाली बराबरीको अनि त्यो बिल त छ त्यहाँ, अरू केही त छैन त्यहाँ, जबै समाधान अनि त्यति मात्रै हो।
जे छ त्यही छ। तपाईँको त्यो जालीवालसँग, त्यो व्यापारीसँग, त्यो होलसेलरसँग, त्यो रिटेलरसँग, ठेकदारसँग कुनै डिलिङ भएको छ?
अनि त्यो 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 डिलिङ सिलिङको सबै कुरा होइन, सबै त्यो त खरिद गर्दा यता हामीले गरेको छौँ नि त, जे छ त्यही छ क्या।
कुनै जे छ त्यही छ होइन?